शान्ति, ओम शान्ति, ओम शान्ति। सर्वप्रथम हामी सबैले यस आराध्य देव पशुपतिनाथको आँगनमा, गोदमा जुन विश्व ध्यान दिवस सङ्गठित रूपबाट मनाउन लागिराखेका छौँ, सर्वप्रथम यस पवित्र भूमिमा सबै ब्रह्माकुमार ब्रह्माकुमारीहरूको मुखारबिन्दुबाट ओमको ध्वनि तीन पटक गुन्जायमान गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। आज युएनद्वारा घोषित, संयुक्त राष्ट्र सङ्घद्वारा घोषणा गरिएको प्रथम विश्व ध्यान दिवस, फर्स्ट वर्ल्ड मेडिटेसन डेको जुन हामी सेलिब्रेट गर्न गइराखेका छौँ, यस सेलिब्रेसनमा हामी सबै सहभागी भएका छौँ। र आज 2081 साल पुस 6 गते शनिबार डिसेम्बर 21 तारिक यो हंस मण्डप परिसरमा यो कार्यक्रमलाई Inner Peace and Global Harmony, आन्तरिक शान्ति तथा वैश्विक सद्भाव आदर्श वाक्यका साथ भव्य र हर्षोल्लासका साथमा हामी मनाउन गइराखेका छौँ। र सर्वप्रथम यस कार्यक्रमलाई म आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका निर्देशक आदरणीय ममतामयी त्यागी तपस्विनी स्नेहकी प्रतिमूर्ति आदरणीय राजयोगिनी डाक्टर राज दादीमाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले सहभागी जनाउनुहुनेछ। र अर्को प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूद्वारा आसन ग्रहण एवं अन्य आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा हामी आदरणीय यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी सहनिर्देशक आदरणीय किरण दिदीज्यूलाई पनि स्मरण गर्न चाहन्छौँ। र राजयोग प्रशिक्षिका आदरणीय ब्रह्माकुमारी कुसुम दिदीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार रामसिंहज्यू, ब्रह्माकुमार तिलक बहादुर शाहीज्यू र ब्रह्माकुमार किशोर मल्लज्यूलाई पनि माथि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी राजयोग प्रशिक्षिका बानेश्वर सेवा केन्द्रकी मुख्य सञ्चालिका आदरणीय दिपा दिदीज्यूलाई पनि माथि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सातो बाटो सेवा केन्द्रकी मुख्य सञ्चालिका कुमारी दिदीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तिनकुने सेवा केन्द्रकी मुख्य सञ्चालिका सती दिदीज्यूलाई पनि म स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र भक्तपुर सेवा केन्द्रकी मुख्य सञ्चालिका मोहन देवी दिदीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय सम्मानको लागि हामी जुन जुन स्थानमा छौँ सकिन्छ भने उठेर राष्ट्रिय गान तथा उनै पशुपतिनाथ भोलेनाथ शिव बाबाको स्मृतिमा हामी रहनेछौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र आज विश्व ध्यान दिवस, हामी योगस्थमा रहेका छौँ, अर्थात् गृहस्थमा रहेका छौँ। उनै निराकार ज्योति स्वरूप परमात्मा पिता पशुपतिनाथले वर्तमान समय जुन राजयोग ध्यानको प्रशिक्षण हरेक आत्माहरूलाई दिँदै हुनुहुन्छ र गृहस्थमा रहेर पनि ध्यानस्थ हुँदै योगस्थतर्फ हामीले आफ्नो जीवनलाई उन्मुख गराउन सक्छौँ। र उनै योगेश्वर परमात्मा जो सर्वात्माको पिता हुनुहुन्छ, जसलाई योगीराज पनि भनेर भनिन्छ, उनै पशुपतिनाथ परमात्मा पिताले यो संसारलाई स्वर्णिम संसार, सतयुगी संसारमा परिवर्तन गराउनको लागि जुन सुन्दर राजयोग ध्यान अभ्यास सिकाइराख्नु भएको छ, यो अभ्यासद्वारा व्यक्ति, परिवार, समाज, देश, विश्वलाई नै यो ध्यानको सकाश भाइब्रेसन पुगोस् भन्ने हेतुले आज ब्रह्माकुमारीज नेपालले यो जुन विश्व ध्यान दिवसको उपलक्ष्यमा राजयोग ध्यान अभ्यास कार्यक्रम सञ्चालन गरेको छ। र यस पश्चात स्वागत मन्तव्य तथा यस विश्व ध्यान दिवसको बारेमा संक्षिप्तमा जानकारी दिनुहुनको लागि वरिष्ठ राजयोगी ब्रह्माकुमार रामसिंह भाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति। संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्ली साधारण सभाद्वारा घोषणा गरिएको विश्व ध्यान दिवस वर्ल्ड मेडिटेसन डेको शुभ मुहूर्तका बेला ब्रह्माकुमारीज राजयोग सेवा केन्द्र नेपालले आयोजना गरेको ध्यान दिवसको यो समारोहमा आदरणीय यस समारोहका सभाध्यक्ष ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी तपस्विनी आदरणीय डाक्टर राज दादीज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरी अत्यन्तै व्यस्तताका बाद धेरै प्याक छ हाम्रो मन्त्रीज्यूको कार्यक्रम, हामीमाझ हामीलाई अत्यन्त माया र स्नेह प्यार गरेर पाल्नुभएका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू, मञ्चासीन हाम्रा सम्पूर्ण तपस्विनी राजयोगिनी दिदीबहिनीहरू, तपस्वी भाइजीहरू, समारोहमा उपस्थित सम्पूर्ण राजयोग साधनामा ध्यान तपस्यामा आफ्नो जीवनलाई निरन्तर अभ्यासस्थ गर्नुहुने महानुभावहरू, अत्यन्तै हर्ष र खुसीको अनुभूति भइरहेको छ। आज विश्वको एउटा संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाले पनि अबका दिनहरूमा अहिलेको वर्ल्डको जुन परिवेश छ, जुन सेनेरियो छ, यो सबैलाई हृदयङ्गम गरेर संसारलाई अब सबै विधाले पुगेन, योग विधा चाहिन्छ, ध्यान चाहिन्छ, मेडिटेसन चाहिन्छ, तपस्या चाहिन्छ, योग चाहिन्छ। मनस्थितिलाई शान्त, शीतल, निर्मल बनाउने त्यो विद्याको, त्यो अभ्यासको खाँचो छ भन्ने महसुस गरेर वास्तवमा 21 डिसेम्बरलाई वर्ल्ड मेडिटेसन डे, विश्व ध्यान दिवसका रूपमा घोषणा गर्यो। र एउटा खुसीको कुरा के छ भने पहिलेको जुन 21 जुनको इन्टरनेसनल योगा डे थियो त्यसलाई केवल भारतबाट मात्रै सर्वसम्मतिले गरेको, मतलब भारतले मात्रै रेजोल्युसन पेस गरेको भन्ने कुरा थियो। तर अहिलेको यो मतलब विश्व ध्यान दिवसलाई नेपाल पनि यो ड्राफ्टमा परेको छ। धेरै मुलुकहरूमध्ये जस्तो बङ्गलादेश परेको छ, मोरक्को परेको छ, भारत परेको छ, त्यसै गरी बेल्जियम, मङ्गोलिया, धेरै राष्ट्रहरू छन्। त्यसमध्ये त्यो मतलब जुन एउटा पत्र हो बनाएको जुन यो ध्यान दिवस हुनुपर्छ भन्ने परिकल्पना पत्र हो, त्यसमा नेपालले पनि ड्राफ्ट गरेकोमा हामीलाई गर्वको अनुभूति भइरहेको छ। एकपट्टि सबैले ताली बजाइदिनु होला। वास्तवमा हामी सबैलाई थाहा छ, ध्यान भनेको, योग भनेको केवल शारीरिक प्रक्रिया मात्रै होइन। शारीरिक क्रियाको आफ्नो महत्त्व छ, त्यसबाट फिजिकल हेल्थका लागि त्यो पनि चाहिने अवश्य एउटा साधना हो। तर त्योभन्दा पनि आज मनको मनस्थिति, मनमा भएको पीडा, मनमा भएका द्वन्द्व, मनमा भएका नकारात्मक विचारहरू, चित्तवृत्तिको चञ्चलता, संस्कारको अशुद्धि र भित्रभित्रै गुम्सिएको ईर्ष्या, द्वेष, घृणाबाट पीडित भएको एउटा विक्षिप्त मनस्थितिलाई कसरी नियन्त्रण गर्ने, मनमा भएको चिन्ताबाट कसरी मुक्त हुने, तनावबाट एकदम तानिएको, तनावबाट एकदमै परेशान भएको मनस्थितिलाई कसरी शान्त, शीतल, निर्मल, स्वच्छ, शुद्ध बनाउने, यो अहम विषय हो। त्यसैले यो विषयलाई, यस्तो मनस्थितिलाई शुद्ध गर्न, शान्त गर्न, धैर्य गर्न, स्थिर गर्न र निर्मल गर्नका लागि भने ध्यानै चाहिन्छ। ध्यान भनेको त्यत्तिकै चुपचाप बस्ने पनि होइन, ध्यानमा पहिले ज्ञान चाहिन्छ। र ब्रह्माकुमारीले अन्तर्राष्ट्रिय रूपमा संसारका 140 राष्ट्रमा 8500 भन्दा बढी सेवा केन्द्रका माध्यमबाट र नेपालमा त मुलुकभरि नै झन्डै 1500 जति साना ठुला सेवा केन्द्रका माध्यमबाट जुन मानिसलाई यो ध्यान सिकाइरहेको छ, राजयोग सिकाइरहेको छ, यसमा सबैलाई सबभन्दा प्रथम हामी सबै संसारका मानवहरू आत्मिक रूपमा एउटा प्रकाशका पुञ्ज हौँ। हामीभित्रको शाश्वत शक्ति अजर अमर अविनाशी हो। यो शरीर केवल हाम्रो इन्स्ट्रुमेन्ट मात्रै हो, यसबाट हामी संसारमा पार्ट प्ले गर्छौँ, तर यो भित्र बस्ने शाश्वत शक्ति आत्मा अजर अमर अविनाशी हो। त्यसको मौलिक गुण भनेको शान्ति, प्रेम, पवित्रता, खुसी हो भन्ने ज्ञान दिन्छ। र अहिलेको स्थितिमा संसारको परिवेशमा जाँदै गर्दा अनेक प्रकारका प्रभावबाट मानव आत्माको आन्तरिक शक्ति अत्यन्त क्षीण भएको अवस्था छ, अत्यन्त न्यून भएको अवस्था छ, अत्यन्तै कमजोर भएको अवस्था छ। अलिकति मनोबल छैन मानिसमा, तुरुन्तै ईर्ष्या भइदिने, तुरुन्तै इरिटेसन भइदिने, तुरुन्तै आक्रोशमा आउने, त्यस किसिमको जो लुरे मनस्थिति छ त्यसलाई सशक्त गर्नका लागि एउटा सुप्रिम शक्तिको आवश्यकता पर्दछ। र ब्रह्माकुमारीले ज्ञान दिन्छ कि एउटा त्यो सत्ता, त्यो सुप्रिम पावर जसलाई हामी सत्यम शिवम सुन्दरम भन्दछौँ। आज पशुपतिनाथको प्राङ्गणमा हामी यहाँ छौँ, अञ्चमण्डपमा। भगवान पशुपतिनाथ परम ज्योतिर्मय स्वरूप नै एउटा यस्तो शक्ति हो जो निरन्तर शक्ति, प्रेम, पवित्रता, आनन्दको परम परम स्रोतका रूपमा, अजस्र स्रोतका रूपमा रहन्छ। त्यसको जानकारीबाट अनि मनलाई संसारका वस्तु, वैभव, व्यक्ति, अनेक प्रकारका कारोबारमा मात्रै अल्झिएको मनलाई थोरै समय भए पनि त्यो सुप्रिम पवित्र सत्तामा जोड्न सक्यौँ भने परमात्माको त्यो शक्ति हामीमा प्राप्त हुन्छ। त्यो शक्तिलाई हामीले ग्रहण गर्छौँ र त्यो ग्रहण गरिसकेपछि भित्रबाट आत्मा इम्पावरिङ हुन्छ, आत्माको सशक्तिकरण हुन्छ, आत्मा इनरिचमेन्टमा जान्छ, आत्मा भित्रबाटै सशक्त बन्छ, भरपुर बन्छ। त्यसैलाई नै आजभोलि माइन्डफुलनेस भन्ने कन्सेप्ट आएको छ। मन एकदम भरपुर भएर जान्छ र त्यो स्थिति भने हामीलाई वास्तवमा आन्तरिक जुन पिस भनेको छ, अहिलेको जुन संयुक्त राष्ट्रसङ्घले जुन एउटा आदर्श नारा दिएको छ, inner peace and global harmony. मनको मनभित्र जब शान्ति हुन्छ, पवित्रता हुन्छ, शुद्ध हुन्छ, मनभित्र एकदम जहिले पनि राम्रा विचारहरूको प्रवाह हुन्छ, अनि मानिसबाट यसरी उत्पन्न हुने शुद्ध विचारका प्रकम्पनहरू चराचर जगतको प्रकृति, प्राणी, मनुष्य आत्मा सबैलाई प्रभावित गर्छन्। अनि संसारमा हार्मोनी हुन्छ, संसारभित्र सद्भावना, प्रेमको भावना, भातृत्व भावना हुन्छ। त्यसका लागि अन्तर्चिन्तनलाई हामीले सशक्त गर्नुपर्छ, योग साधनामा समय दिनुपर्छ। कुरा गर्दाखेरि हामी घन्टौँसम्म पनि बस्न सक्छौँ, तर एकछिन हामी मनस्थितिलाई अन्तर्मुक्ताको गुफामा बसेर आत्मस्मृतिमा रहेर परमपिता परमात्माको यादमा मस्त हुनु भने अप्ठ्यारो पर्दा छटपट्टि भइरहेको हुन्छ। तर यो जुन समूह छ माननीय मन्त्रीज्यू, यो समूहले धेरै अभ्यास गरेको छ। उहाँहरू बस्दाखेरि एकदम मनमा शान्त चित्त भएर परमात्माको याद गर्नुहुन्छ, जसबाट एउटा शक्तिशाली प्रकम्पनहरू पैदा हुन्छन्। यिनै भावनाका साथ यो विश्व मेडिटेसन डे ध्यान दिवसलाई ब्रह्माकुमारीले विश्वभरि मनाइरहेको छ। हामीलाई विश्वास छ आज हाम्रो नेपाल सरकारले पनि विशेष प्रधानमन्त्रीज्यूकै, सम्माननीय प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको छ। अत्यन्तै महत्त्व दिएको छ, विश्वले महत्त्व दिएको छ यो ध्यान दिवसलाई। अब हामीले पनि पहिले यहाँ अर्गनाइज गरिसकेका थियौँ, त्यसैले हाम्रो कार्यक्रमलाई बहुतै महत्त्व दिएर हाम्रा माननीय मन्त्रीज्यूको उपस्थितिले हामी अत्यन्तै उत्प्रेरित भएका छौँ। धन्यवाद दिन चाहन्छौँ, उहाँको यो उपस्थिति हाम्रो लागि एकदमै गौरवमय भएको छ भन्दै हामी नेपाल निवासी सबै ब्रह्माकुमार ब्रह्माकुमारी भाइ बहिनीहरू लगायत सम्पूर्ण नेपाल निवासीलाई शान्ति, आन्तरिक सद्भाव, आन्तरिक शान्ति, सबैमा भातृत्व भाव पैदा होस् र योग दिवसले हामीलाई हाम्रा सबै नकारात्मक कुराहरूलाई समाप्त गरेर सकारात्मक कुराहरू, आपसी मेलमिलाप, मुलुकको नेतृत्ववर्गमा पनि एकदमै राम्रो सशक्त भएर प्रज्ञाबाट, एउटा शुद्ध मनस्थितिबाट, सेवाभावबाट, सेवाबाट समर्पित निस्वार्थ निष्काम भावले आफ्नो सेवा प्रवाह गर्नमा शक्ति मिलोस् भन्ने भावनाका साथ आफ्ना स्वागत मन्तव्यलाई पुनः एकपटक हाम्रा माननीय मन्त्रीज्यू, आदरणीय दादीज्यू लगायत सम्पूर्ण सबै महानुभावहरूलाई हार्दिक हार्दिक अभिनन्दन स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। ओम शान्ति।
धन्यवाद रामसिंह भाइज्यूलाई स्वागतका शब्द साथै आजको यस विश्व ध्यान दिवसको बारेमा स्पष्ट पारेर जानुभएकोमा। र अब कार्यक्रमलाई दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनको लागि आदरणीय डाक्टर राज दादीमा तथा आजका प्रमुख अतिथिज्यू र मञ्चासीन अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई आजको कार्यक्रमको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको यो ध्यान दिवसको अवसरमा ब्रह्मकुमारी राजयोग नेपालले आयोजना गरेको यो कार्यक्रमका सभापति आदरणीय डाक्टर राज दादीज्यू, आदरणीय रामसिंह एयर दाई, आदरणीय यो समाजमा आन्तरिक शान्तिको खोजी गरिरहेका मानिसहरूलाई आन्तरिक शान्ति प्राप्तिका निम्ति अहोरात्र खटिरहनुभएका आदरणीय दिदीहरू, आदरणीय दाईहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म ओम शान्ति। खास गरी मलाई लाग्छ विश्वमा आध्यात्मिकताको विकास विश्वमा हार्दिकताको विकास हरेक मान्छे आफैमा संयम भयो भने, हरेक मानिसले अनुशासित जीवन बिताउन तयार भयो भने, हरेक मानिसले आहार विहारमा अनुशासन कायम गर्यो भने, हरेक मानिसले नैतिकताको बोध गरेर चल्ने स्थिति बन्यो भने, अथवा हरेक मानिसभित्र शान्तिको भावना रह्यो भने मात्रै विश्वमा हार्दिकता विकास हुन सक्छ। मान्छे मान्छे बीचको सम्बन्ध समझदारीले अगाडि बढ्न सक्छ। जमिनमा टेक्दै गर्दा मैले कसैलाई कुल्चिएँ कि भनेर ख्याल गर्न सकियो भने मात्रै एक अर्काको सम्बन्ध विकसित हुन सक्छ। त्यसैले स्वार्थको प्रतिस्पर्धा अस्वाभाविक ढङ्गबाट गर्ने स्थिति बन्यो भने संसारमा हार्दिकता विकसित हुन सक्दैन। त्यसैले ब्रह्मकुमारी राजयोगले नेपाली समाजमा मात्रै होइन, संसारमा जसरी मान्छे व्यक्तिलाई संयम बनाउने जुन ढङ्गको पाठशाला निर्माण गरेको छ, यो विश्वविद्यालय बन्नुपर्छ। सबै मानिसलाई तिमी अरूका निम्ति पनि जिउने कोसिस गर। तिमी जिउँदै गर्दा अरूलाई बोझ हुनु हुँदैन, तिमी जिउँदै गर्दा अरूलाई हानि हुनु हुँदैन। तिमीले आफ्नो स्वार्थका निम्ति अरूलाई दुःख दिने, हानि हुने, पीडा हुने काम गर्नु हुँदैन। यो जीवन चरित्र निर्माण गर्ने सन्दर्भमा ब्रह्मकुमारी राजयोगले जुन ढङ्गबाट नेपाली समाजमा सोचलाई विकसित गरिरहेको छ, चेतना विस्तार गरिरहेको छ, म त्यसको निम्ति यहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई मात्रै होइन, सबैलाई यहाँहरू जस्तै बेदाग बन्ने इच्छा छ, यहाँहरू जस्तै टिप्पणी रहित बन्ने इच्छा छ, यहाँहरू जस्तै हार्दिकता बढाउने शान्तिदूत बन्ने इच्छा छ। तर चेतना यहाँहरूसँग जस्तै विकसित नभएको कारणले यो व्यापक बन्न सकिरहेको छैन। त्यसैले चेतना विस्तारको प्रक्रियामा यहाँहरूले गर्नुभएको काम अतुलनीय छ, प्रशंसनीय छ। यसमा व्यक्तिगत रूपमा पनि म आफै एउटा आध्यात्मिक विचारलाई मान्ने मान्छे हुँ र यो राजनीतिक पक्षबाट पनि यो विचारलाई अगाडि बढाइनुपर्छ भन्ने मेरो दृष्टिकोण रहेको छ। त्यसैले मानिस आफै शान्त हुन सक्यो, आफै संयमित हुन सक्यो, आफै अनुशासित हुन सक्यो भने मात्रै स्वस्थ हुन सक्छ। त्यसैले आज हामीले स्वास्थ्यमा लगानी बढाउनुपर्छ भनिरहेका छौँ, बिरामीको उपचार गर्नुपर्छ भनिरहेका छौँ। बिरामीको उपचार गर्ने राज्यको दायित्व हो, तर यसरी नै बिरामीहरू बढिरहने हो भने राज्यले त्यो दायित्व पुरा गर्न सक्दैन। अब बिरामी हुन नदिन के गर्नुपर्छ? बिरामी हुन नदिन ध्यान गर्नुपर्छ, बिरामी हुन नदिन योगा गर्नुपर्छ, बिरामी हुन नदिन आध्यात्मिक चेतना बढाउनुपर्छ, बिरामी हुन नदिन व्यक्ति आफै अनुशासित हुनुपर्छ। त्यसैले यो स्वास्थ्यसँग जोडिएको विषय हो। व्यक्ति आफै मेरो स्वास्थ्य कसरी जोगिन्छ, म अस्वस्थ हुनबाट कसरी बच्छु, मेरो शरीरमा क्यान्सर प्रवेश हुन नदिन मैले के गर्नुपर्छ, मेरो किडनीलाई सुरक्षित राख्न मैले के गर्नुपर्छ, व्यक्ति आफै सचेत हुन सक्यो, व्यक्तिमा आफैभित्र चेतना हुन सक्यो भने ऊ आफै संयमित भएर अगाडि बढ्छ। कतिपयमा चेतना छ तर त्यसको संवेदनशीलताको महसुस छैन। कतिपयमा चेतनै नभएको कारणले पनि अस्वस्थ बन्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यसैले यो आध्यात्मिकता स्वास्थ्यसँग जोडिएको विषय हो, यो ध्यान स्वास्थ्यसँग जोडिएको विषय हो। यहाँहरूले प्रयास गरिरहनु भएको थियो, यहाँहरूको प्रयासलाई अब मानव जीवनमा यो ध्यान अनिवार्य छ भनेर संयुक्त राष्ट्र सङ्घले यसलाई संसारव्यापी बनाउने गरी आजको दिनलाई ध्यान दिवसको रूपमा घोषणा गरेको छ। खासमा यहाँहरूको विजय भएको छ। यहाँहरूको कामलाई संसारले आधिकारिकता प्रदान गरेको छ। यहाँहरूको काम मानव हितमा छ भन्ने कुरालाई पुष्टि गरिएको छ। त्यसैले पहिला यहाँहरू एक दुईजना हुनुहुन्थ्यो, बिस्तारै 10-12 जना हुनुभयो। अब संसार नै यहाँहरूको पछाडि छ। संसारको नेतृत्व हजुरहरूले गर्नुभएको छ। यो महान कार्य गर्ने यहाँहरूप्रति म नमन गर्न चाहन्छु, श्रद्धापूर्वक झुक्न चाहन्छु र यो यहाँहरूको गति अविच्छिन्न रूपमा अगाडि बढिरहोस् म शुभकामना व्यक्त गर्न चाहन्छु र म आफू पनि यहाँहरू सँगसँगै रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यसलाई सरकारी संयन्त्रभित्र पनि आधिकारिक ढङ्गबाट चल्ने, प्रणालीगत ढङ्गबाट अगाडि बढाउने काममा हामीले सहकार्य गर्नेछौँ। नेपाल सरकारको तर्फबाट आज ध्यान दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै, यहाँहरू सबैलाई हार्दिक सम्मान र नमन व्यक्त गर्दै यो अवसर दिनुभयो, यो स्नेह प्रकट गर्नुभयो, हजुरहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। दिलप्रसाद पोखरेल दाईले समन्वय गरिदिनु भयो, म हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। ओम शान्ति।
शुभकामनाका उद्गारका लागि आजका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई धेरै धेरै हार्दिक धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। र आजका कार्यक्रमका सभाध्यक्ष ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक आदरणीय राजयोगिनी तपस्विनी डाक्टर राज दादीमाज्यूलाई हामी सबैलाई आशिष वचनद्वारा लाभान्वित गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय डाक्टर राज दादीमाज्यू।
आज सभी इकट्ठे होकर शांति की अनुभूति कर रहे हैं, करा रहे हैं। समाज को, परिवार को, अपने देश को, विश्व को, संसार को, तर प्रकृति को। ऐसे समय पर अब क्या कहे, मंत्री भ्राता जी ने इतना अपना समय दिया, ये सब क्या है? हमें कितना मान सम्मान है। भगवानले भनेको बच्चे तिमी शुद्ध, प्योर, पावन, पवित्र आत्मा हो। हेर लिया ना हमने। हमें शांति चाहिए, हमें प्रेम चाहिए, हमें प्यार चाहिए, हमें समाज चाहिए, हमें आपस में रिश्ता नाता चाहिए। उसमें अलिकति हम भूल गए, स्वार्थ आ गया, रीस द्वेष, आश्चर्य। समय चलो बीत गया, अभी ये समय जाने वाला है। हर आत्मा विशेष फील कर रहे हैं, दुनियादारी के आगे छोटा हो बड़ा हो, आज कहाँ से कहाँ इस ध्यान अवस्था का विश्व को संसार को मन में आया। हाँ, यही होना है। इसलिए सहज सरल, मुश्किल नहीं है। हेरे हमारी माताएं, भाई, बच्चे, छोटे बड़े, गरीब अमीर, पढ़े अनपढ़े, सब इसमें विराजमान है। कोई मुश्किल नहीं है।
ऐसे समय पर भगवान पिता ने जो संसार में ये संदेश देने के लिए हम सबको निमित्त बनाया है, वो आज हमें तो ऐसा फील होता है कि लास्ट लास्ट है ये रीस द्वेष विकारों के जाने का। इसलिए ना जाने शिव बाबा भगवान को जानने से, याद करने से हर आत्मा में परिवर्तन आ जाता है। लौकिक रीति में ठुलो ठुलो कोई मन के भीतर में अनुभव निकल रहा है। जिस प्रकार देखो मंत्री जी को, है ना, रियल बोल, सत्य बोल, वही सहज सरल रीति से हमें भगवान ने याद दिलाया है, तुम कौन हो? शुद्ध प्योर पावन आत्मा हो। रियल आंतरिक है, ईमान, सच्चाई, सफाई हमारे में थी। आद सनातन हम सुधरी हुई आत्माएं थी, इसीलिए आज काले युग कलयुग में भी बिगड़ने के बाद भी मैं बिगड़ी हूँ, बिगड़ा हूँ, हम स्वीकार नहीं करते हैं कि ना। गलती करने के बाद हम गलती स्वीकार नहीं करते हैं कि ना। हम आज में देव समान थे, श्रेष्ठ आत्मा थे, पवित्र आत्मा थे। कमजोर कहलाने में हमें शर्म आती है, लाज आती है। इसलिए तुरंत भगवान का संदेश सुनने के बाद परिवर्तन अपने आप आ जाता है। इसलिए ऐसे समय पर भगवान पिता ने भी आदेश दिया है, समय के अनुसार महान श्रेष्ठ माइक आत्माओं से भी सेवा लियो, सेवा करो, सेवा कराओ, सो हेर रहे हैं। हर एक के मन के भीतर है हमारा रहन सहन व्यवहार समाज। अब रियल काले युग के बाद सत्य का युग आने वाला है। इसलिए धीरे धीरे ही आज जो विश्व में इस प्रकार से किना के विश्व का पिता, विश्व का बुआ, विश्व का टीचर, विश्व को क्षमा करने वाला दाता कौन है? भगवान पशुपतिनाथ है। हमारा मन उसमें जाता है, उससे शक्ति मिलती है। मेन पावर हाउस संबंध होगा तब लाइट आएगी। मेन पावर संबंध नहीं है, लाइट कहाँ से आएगी? जति ठुलो बॉल लगाए। मानव भटक गया है, हम भी सब भटक गए थे, अभी जागृति आई है। हमारा फर्ज है अपने भाई बहनों को जगाना, बताना, दिखाना। ये कोई एहसान हम नहीं है करते किसी पर। हमारा फर्ज है, हमारी ड्यूटी है, हमारा धर्म है मानव को सुख शांति पवित्रता के रास्ते में लाना, मानव को, जानवर को, प्रकृति को, प्रकृति भी रास्ते पे आ जाएगी। मानव के कारण प्रकृति किस प्रकार से अपना रूप दिखाती है, जबकि प्रकृति मानव की देव की दासी थी। आज मानव दास किसका? सबसे पहले स्वयं का दास है। स्वयं के ऊपर उसको कंट्रोल नहीं है, उसमें शक्ति नहीं स्वयं को कंट्रोल करने की। कभी मुख से क्या, कभी आंखों से क्या। हम सब अनुभवी आत्माएं हैं, इसलिए धेरै धेरै प्यारे भगवान का धन्यवाद जिसने ऐसे पतित कलयुग में आकर के हमें जगाया, हमें उठाया, हमें पढ़ाया, हमें सही रास्ते पर, सुख शांति के रास्ते पर लाया। भ्राता जी देखो बतला रहे थे, रोग रियल है, मन के भीतर खलबली रोग है। कितना इलाज करेंगे, कितनी औषधि देंगे, क्या करेंगे? सो ऐसे समय पर भगवान पिता ने हम सबको राजयोग से निरोगी बनाया। मन से तो अभी भी हम हो ही जाते हैं ना, दर्द में क्या करने दीदी, क्या करने के, लाला शिव को याद करो, मन शांत हो जाता है। दर्द है, टांग को दर्द होती है, मन में नहीं होती है। इतना तो फर्क आया ना। अब ये भी सब हो जाएगा, इसलिए धेरै धेरै भ्राता जी का भी धन्यवाद। ओम शांति, ओम शांति, ओम शांति।
आदरणीय डाक्टर राज दादिमाज्यूलाई पनि आशिष वचनको लागि धेरै धेरै धन्यवाद। र आजका प्रमुख अतिथिज्यू जो अति नै व्यस्त समयको बावजुद पनि हामीलाई ती समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय डाक्टर राज दादिमाज्यूबाट आजका प्रमुख अतिथिज्यूलाई ईश्वरीय सौगात प्रदान गर्दै हुनुहुन्छ। र हजुरहरू सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबैलाई धन्यवाद। र हामीहरूको औपचारिक कार्यक्रम सम्पन्न भएको छ, तर अब ध्यान योगको पालो रहेको छ। सबैजना आफ्नै स्थानमा स्थान ग्रहण गरी नै रहनुहुनेछ। यसपछि हाम्रो चाहिँ ध्यानको कार्यक्रम, योगको कार्यक्रम रहनेछ। र आजका प्रमुख अतिथिज्यू हाम्रो माझबाट बिदा हुँदै हुनुहुन्छ र उहाँको अन्य स्थानहरूमा पनि कार्यक्रम रहेको छ।
ओम शान्ति। सबैजना सङ्गठित योगमा रहनको लागि पवित्र भूमि, देवभूमि अनि संकल्प सिद्ध भूमि पशुपतिनाथ शिव परमात्माको प्राङ्गणमा हामी सम्पूर्ण विशेष आत्माहरूको विशेष सङ्गठन जसरी हामीले असुर र देवताहरू बीच सङ्ग्राम हुने क्रममा विषको घडा आएको कुरा सुन्ने गर्दथ्यौँ र त्यो विषको घडालाई स्वयं शिवजीको समीप समर्पित गरे। स्वयं शिवजीले त्यो विषपान गर्नु भएर उहाँको नाम नै विषहर नीलकण्ठ रहेको हामी सबैलाई थाहा छ। स्वयं परम सत्य प्यारे शिव बाबा, जसको रचना अति सुन्दर, अद्भुत, सच्चा शान्तिदूत अर्थात् जसले व्यवहारिक जीवनमा जस्तो सुकै स्वभाव, संस्कार, चाहे आसुरी स्वभाव, चाहे दैवी स्वभाव भएको हरेक आत्मालाई धिक्कार्नुको बदलामा स्वीकार गर्न सक्नु भनेकै सही रूपमा उनै शान्तिका स्रोत, शान्तिका सागर श्री पशुपतिनाथ परमात्माको शान्तिदूत अमर सन्तान हो। हामी सबै उनै शान्तिका सूर्य प्यारे भोलेनाथ शिव बाबाको अति शान्त स्वरूप आत्माहरूको यो संगठन आज विशेष दिनमा हामीहरू सबैको अगाडि उनै ज्योतिर्बिन्दु स्वरूप श्री पशुपतिनाथ प्यारे शिव बाबाको प्रतिमा अनि उहाँलाई हामी सबैले बडो स्नेहका साथ आह्वान गर्दैछौँ। मस्तकको बीच चम्किरहेको दिव्य सितारा जो आफैमा शान्त स्वरूप, सत्य स्वरूप रहेको छ, चैतन्य शक्ति अनि अति शुद्ध आत्मा, अति शुद्ध आत्माहरूको संगठनबाट उनै ज्योतिर्बिन्दु स्वरूप प्यारे शिव बाबालाई दिलदेखि आफ्नै समीप आह्वान गर्दै उहाँबाट विशेष शान्तिको आकाशी रंग आत्मामा परिरहेको छ। उनै शान्तिका सूर्य उहाँको सानिध्यमा रहेर मेरो एक एक संकल्प बिस्तारै बिस्तारै शान्त हुँदैछ। मेरो श्वासौँ श्वास शान्त हुँदैछ। प्यारे शिव बाबाबाट म आत्मामा आइरहेको असीम शान्तिको आकाशे रङको प्रकाशबाट केवल महात्मा मात्र नभई सारा संगठन मसँग सम्बन्धित सम्पूर्ण आत्माहरू पाँच तत्व शान्तिको तरङ्ग तरङ्गित भइरहेको छ। पाँचै तत्त्व खुसी भएर धन्यवाद दिँदैछन्। हे शान्ति दूतको सभा, आज विशेष दिनमा पाँच तत्त्वलाई पनि याद गरेर शान्तिको दान दिएकोमा अग्नि, वायु, जल, पृथ्वी, आकाश सबै खुसी भइरहेको पाँचै तत्त्व प्रकृति जीत शान्तिदूत आत्मालाई नमन गरिरहेका छन्। हे शान्तिदूत आत्माहरूको संगठन, यसरी नै बीच बीचमा हामीलाई सङ्गठित रूपमा शान्तिको दान दिनुहोस् अनुरोध गरिरहेका छन्। पाँच प्रकृतिमा पलेका सम्पूर्ण पशु पंक्षी जीव जन्तु सबैलाई शान्तिको तरङ्ग गइरहेको छ। सबै जीव जन्तु पशु पंक्षी खुसी भएर खुसीको भाइब्रेसन आइरहेको छ। बिमारी भएर हस्पिटलमा परेका मित्र सम्बन्धी चिनेका नचिनेका सम्पूर्ण दाजुभाइ दिदी बहिनी आमा बुवा सबैलाई शान्तिको तरङ्ग गइरहेको छ। चाहेर वा नचाहेर आफ्नो पार्थिव देहलाई छोडेर जाने तडपिएका भड्किएका आत्माहरूलाई पनि आज उनै शान्तिको सूर्य शिव बाबाबाट विशेष शान्तिको प्रकाश लिँदै ती आत्माहरू समक्ष शान्तिको प्रकाश फैलाइरहेको छु। यो नै वास्तवमा म शान्तिदूत आत्माको स्वधर्म हो। यो नै म आत्माको स्वकर्तव्य हो। हामी सबैजनाको स्नेहपूर्वक यादबाट प्यारे शिव बाबा हाम्रै समीप रहनुभए सम्पूर्ण विश्वका आत्माहरूलाई शान्तिको विशेष तरङ्ग दिलाउँदै हुनुहुन्छ। किनकि सम्पूर्ण आत्माहरू उनै सत्यम शिवम सुन्दरमको सच्चा सन्तान। सबैको जन्मसिद्ध अधिकार सच्चा शान्तिको अनुभूति गर्ने आज यो सङ्गठनलाई विशेष सच्चा शान्तिको तरङ्ग फैलाउने जिम्मेवारी मिलेको छ। जहाँ बसेर भए पनि उनै प्यारे बाबाको यादमा शान्तिको विशेष किरण फैलाइरहेको छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धेरै अझ धेरै त्यो भन्दा धेरै अझ धेरै। बरु साँझ बनो सबेरै गुमनाम हो।
मेरै। यति याद गरौँ हजुरलाई, यति याद गरौँ हजुरलाई। बरु साँझ बनोस् सबेरै, गुमनाम होस् मेरै। यति याद गरौँ हजुरलाई, यति याद गरौँ हजुरलाई। ओ बाबा यति याद गरौँ, ओ बाबा यति याद गरौँ। चाहे फुलौँ या झरौँ, चाहे जितौँ या हारौँ, चाहे जिउँ या मरौँ, कुनै परवाह नगरौँ, सब तिम्रै भरमा परौँ। यति याद गरौँ। ओ बाबा यति याद गरौँ। जबसम्म यो तन रहन्छ, जबसम्म प्राण बहन्छ, जबसम्म यो तन रहन्छ, जबसम्म प्राण बहन्छ, मेरो श्वास सङ्कल्पमा मेरा यी दुई नयनमा। एक तिमीलाई नै भरौँ, चाहे रूप अर्कै धरौँ, अब चाहिन्न अरू कुनै परवाह नगरौँ, सब तिम्रै भरमा परौँ। यति याद गरौँ। ओ बाबा यति याद गरौँ। यो धरा यो गगन यो बहार यो पवन, यो धरा यो गगन यो बहार यो पवन जति छ वायु बहारमा, जति छ पानी सागरमा, त्यो नि कम परोस् बरु चाहे अन्तै म सरौँ, अरू के नै म गरौँ, कुनै परवाह नगरौँ, सब तिम्रै भरमा परुँ, यति याद गरौँ। ओ बाबा यति याद गरौँ, ओ बाबा यति याद गरौँ, ओ बाबा यति याद गरौँ।
दोस्रो सिफ्टको बहिनीहरू बिस्तारै उठ्नुहुनेछ र अब लास्ट सिफ्ट रहेको छ। तेस्रो सिफ्टको बहिनीहरू अगाडि आएर योग ध्यान गराउनुहुनेछ।
ओम शान्ति। परम आदरणीय दादीमा, आज तेस्रा समान रहन गएको छ। म मास्टर सर्वशक्तिवान आत्मा हुँ। सर्वशक्तिवान शिव बाबा पशुपतिनाथ, जो हामी सबै आज उहाँ नै पिताको गोदमा रहेर सर्वशक्तिहरूको अनुभव गर्दैछौँ। सर्वप्रथम हामीले पवित्रताको सागरको साथमा पवित्र स्वरूप आत्मा बनेर चारैतर्फ पवित्रताको रेजहरू फैलायौँ। दोस्रो समानमा शान्तिदूत बनेर शान्ति सागरसँग शान्तिको किरणहरू लिँदै अशान्तिका वायुमण्डललाई खत्तम गर्दै शान्त स्वरूप स्थितिमा स्थित रह्यौँ। अब हामी सर्वशक्तिवान बाबाको साथमा सर्वशक्तिहरू लिँदै सम्पूर्ण कमी कमजोरीलाई नष्ट गर्दै शक्तिको भाइब्रेसन चारैतर्फ फैलाउनेछ। केही शब्दहरू यहाँहरूको बीचमा राख्नेछौँ, अनुभव गर्दै जानुहुनेछ। प्रकृति सिंहासनमा विराजमान म चैतन्य शक्ति स्वरूप आत्मा हुँ। महात्मा सर्वशक्तिवान परमात्मा शिव बाबाको सन्तान हुँ। आत्मामा
सर्वशक्तिहरू बाबाबाट आशीर्वादको रूपमा प्राप्त भइरहेका छन्। मेरा सम्पूर्ण कमी कमजोरहरू नष्ट भएका छन्। म एक जगमग शक्तिशाली आत्मा बन्दै गइरहेछु। र शक्तिका प्रकम्पनहरू चारैतर्फ फैलिरहेका छन्। वायुमण्डल शक्तिशाली बनिरहेछ। सम्पूर्ण प्रकृतिमा शक्ति फैलिरहेका छन्। सर्वशक्तिवान बाबाबाट अविरल रूपमा शक्तिका किरणहरू ममा आइरहेछ। मबाट निस्किएका शक्तिले भुले भट्केका आत्माहरूलाई राह मिलिरहेका छन्। आत्माहरू बाबाको सानिध्यमा आइरहेका छन्। दुःख, अशान्ति, अनेकौं पीडित आत्माहरूले राहत महसुस गरिरहेका छन्। प्रकृतिका पाँचै तत्त्व आफ्नो सतप्रधानताको स्टेजमा पुनः फर्किरहेका छन्। यिनमा भएका सारा दूषित वायुमण्डल खत्तम हुँदै सत्वप्रधान बन्दैछ। महात्मा मास्टर सर्वशक्तिवान सर्वशक्तिमान बाबाको सानिध्यमा उपस्थित छु। मद्वारा निस्किएका अनेक शक्तिहरू शान्ति, प्रेम, दया, करुणाका रेजहरू चारैतर्फ फैलिरहेका छन्। अनेक तडपिएका आत्माहरू उहाँहरूलाई शीतलताको अनुभूति भइरहेको छ। दुःख, अशान्ति, अशुद्धिका कीटाणुहरू नष्ट हुँदै गइरहेका छन्। म आत्मा सम्पूर्ण शक्तिशाली बाबा समान स्टेजमा विराजमान छु। शक्तिको अनुभव गर्दै तपस्या गर्दै रहनेछ। ओम शान्ति, ओम शान्ति।
परम ज्योतिमा ध्यान लगाई बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान।
प्रभु चिंतनले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवनमा।
सजाऊ गुणले आत्मालाई, पवित्र बनाऊ मानव जगतलाई।
श्रेष्ठ बनाओ अब संस्कार, श्रेष्ठ बनाओ अब संस्कार, गरो न सबको कल्याण, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञानको सन्देश अब फैलाओ, महिमा बाबाको सबलाई सुनाओ।
तृप्त गराई सब आत्मालाई, देवता समान अब बनाऊ।
ओम शान्तिको ध्वनि फैलाई, ओम शान्तिको ध्वनि फैलाई, ल्याओ सुनौला बिहान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मनको, दीप जगाई अंतर मनको, चमको मोती समान, बनो न योगी महान।
जगाई बनो न योगी महान, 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 बनो न योगी महान।
सभाध्यक्षको आदेशअनुसार कार्यक्रमको समापन भइसकेको छ।